नमस्कार, यति बेला हामीलाई हेर्नुहुने समग्र दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म राहुल देव सापकोटा। जीवनले हर कोहीलाई जीवनका यात्राहरूमा चुनौती दिने गर्छ जिन्दगीले, तर कसैलाई सानो चुनौती दिन्छ भने कसैलाई जीवनबाट उठ्नै नसक्ने गरी चुनौती दिने गर्छ। तर ती सङ्घर्षका अवस्थाहरूमा, ती यात्राहरूमा कोही हार मानेर रुएर बस्ने गर्छन् भने कोही होइन, यही चुनौतीलाई म आफ्नो जित बनाउँछु भनेर अघि बढ्ने गर्छन्। करिब 7 वर्ष अगाडि सामान्य दुर्घटनामा परेर एउटा हिँड्न नसक्ने अवस्थामा, आफ्नो शरीरै अचल हुने अवस्थामा पुग्नुभएका आदरणीय दुर्गा क्षेत्री, जो आज आफ्ना साहित्यिक कलमहरू चलाउँदै हुनुहुन्छ र विभिन्न माध्यमबाट आज उहाँलाई सहयोग गर्नुहुने महानुभावजीहरू उहाँको घरमा पाल्दै हुनुहुन्छ। म यति बेला हामीमा आज हुनुहुन्छ आदरणीय दुर्गा क्षेत्री, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ अहिले जुन अवस्थामा हुनुहुन्छ यो अवस्थाको बारेमा थोरै हामी हेरेर बस्नुहुने दर्शकहरूलाई थोरै जानकारी गराइदिउँ।
भनिन्छ, सुन्ने गरेको थिएँ, काल पल्केको बेलामा दैलोमा ठेस लागेर मर्छ भन्ने। त्यो मेरो लागि सत्य साबितै भयो, किनकि जिउँदो भए पनि कहिले उठ्न नसकेर कहिले काहीँ लाग्छ जिउँदो लास हुँ। हो, मेरो पनि साधारण दुर्घटना 2015 आजभन्दा 7 वर्ष अगाडि आफ्नो आँगनमा लड्न पुगेँ। अकस्मात मेरो मेरुदण्ड पक्षघात भयो। त्यसदेखि म सुतेको सुतै भएँ। अहिले हजुरहरूले खडा भएको देख्नुभएको छ, जहाँ प्रत्यक्षदर्शी हुनुहुन्छ हजुरहरू, 4 ठाउँमा बेल्ट बाँधेर राखिएको छ, तर पनि हारेको छैन। सङ्घर्षपूर्ण जिन्दगी हो, सामना गर्नै पर्दछ भनेको छु, हिम्मत हारेको छैन।
विशेष गरी यस्ता घटनाहरूबाट आफूलाई निरुत्साहित हुने, हतोत्साहित हुने धेरै देखिन्छन्, तर तपाईँ त स्वयं एउटा उभिएर हिँड्न नसके तापनि आफैले एउटा सङ्घर्ष गरेर विभिन्न साहित्यिक रचनाहरू कोरिरहनु भएको छ। तपाईँलाई कतै यी यस्ता घटनाहरू परिरहँदा मानसिक तनावहरू हुन्छन्, तर तपाईँ खुला रूपमा साहित्यिक रचनाहरू गरिरहनु भएको छ। यो कसरी हुन्छ? तपाईँलाई मनमा कसरी आफूले आफूलाई प्रेरणा प्रदान गर्नुहुन्छ?
कसैलाई चोट पर्दा रुन्छन् होला, अरूलाई सुनाउँछन् होला। मलाई आफ्नो मनमा लागेका भावनाहरू साहित्य मार्फत व्यक्त गर्छु ताकि मलाई अझै ऊर्जा मिल्छ। त अगाडि जा, तेरो मन भुलाउने त सम्पूर्ण चिजहरू नि छन् नि त, किन रुनु पर्यो, किन आँसु देखाउनु पर्यो, कृत्रिम हाँसो देखाएर पनि त दुनियाँको मन मुटुमा बस्न सकिन्छ नि भन्ने एउटा सोच आयो मेरो हृदयमा र यहाँसम्म आइपुगेँ। चट्टान भित्रको फुल यो तपाईँहरूको हो भन्न चाहन्छु। हो, मैले लेखेँ, तर यहाँसम्म आउन सक्ने थिइनँ म, यदि तपाईँहरूले मेरा रचनाहरू सुनेर प्रतिक्रिया नदिनु भएको भए, मेरा रचनाहरू हेर्दै जाँदाखेरि सुझाव नदिएको भए यहाँसम्म आउन सक्ने थिइनँ। यहाँसम्म ल्याउनु हुने प्रमुख हात तपाईँहरूको नै छ।
एउटा शारीरिक रूपमा आफू हिँड्न नसक्ने एउटा अशक्त जस्तो अवस्थामा भएर पनि केही कुरालाई पनि आफू हिँड्ने बाटोमा जब अगाडि बढ्ने इच्छा आकाङ्क्षा जाग्छ, आफ्नो इच्छा शक्ति हुने गर्छ, तब केही कुराले पनि रोक्दैन भन्ने एउटा नौलो उदाहरण प्रस्तुत गर्नुभएको छ। यस्ता हातहरूलाई, यस्ता हातहरूको कलम निरन्तर चलिरोस् भनेर आज उहाँलाई काठमाडौँबाट विशेष गरी पछिल्लो परिवेशमा टिकटकलाई जुन ढङ्गले लिने गरिन्छ, एउटा नकारात्मक पक्षका ढङ्गले लिने गरिन्छ, घर परिवारबाट सँगै बसेर हेर्न लायकका कुनै पनि भिडियोहरू टिकटकमा प्रदर्शन हुँदैन भन्ने गरिन्छ, तर ती कुराहरूलाई गलत साबित गर्दै होइन, टिकटकमा पनि धेरै राम्रा कामहरू पनि हुने गर्छन् टिकटक मार्फत भनेर एउटा नौलो उदाहरण दिँदै आज आदरणीय दुर्गा क्षेत्रीज्यूलाई सहयोग गर्नका लागि श्रीराम ढुङ्गानाको समूह काठमाडौँबाट पाल्नु भएको छ। म आदरणीय श्रीराम ढुङ्गानाज्यूलाई यति बेला स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद, thank you so much.
यहाँहरूले आदरणीय दुर्गा क्षेत्रीज्यूसँग सुरुमा सम्पर्क कसरी गर्नुभयो, उहाँलाई यहाँको अवस्थाको बारेमा तपाईँहरूलाई कसरी थाहा भयो?
लगभग आजभन्दा 8-9 दिन अगाडि कुरा हो यो। हामीले यो छोटै समयमा कार्यक्रम गरेको। हाम्रो एउटा नानु कार्की हाम्रै साथी हुनुहुन्थ्यो, उहाँ लाइभ देखेँ मैले, अनि उहाँको लाइभमा म प्रवेश गरेको भनेको उहाँ मार्फत चाहिँ उहाँ कहाँ पुगेँ म। अनि त्यसपछि नानुजी हाम्रो साथी हामी नजिकसँग चिनजान थियो, अनि उहाँ चाहिँ उहाँको लाइभमा बसेर आँखा मलिनो बनाएर उहाँको कुरा सुन्दै गरेको अवस्था रहेछ। अनि म पनि प्रवेश गरिसकेपछि साथीहरूले त्यस्तो भाव देख्दाखेरि मैले उहाँ त्यो फर्स्ट भेटमा उहाँसँग मैले धेरै कुरा गर्न चाहिनँ, किनभने एउटा मानव जीवनमा कुनै दुःख नजिकबाट सुन्दाखेरि त्यो फिलिङ्स मलाई आइहाल्यो। अनि मैले उहाँलाई के भने बेलुका 7:30 बजे हाम्रो लाइभ सञ्चालन हुन्छ। त्यो लाइभमा तपाईँ आउनुहोस्, अनि त्यसपछि हामी त्यहीँ बसेर तपाईँको यथार्थ हामी साथीहरूको माझमा राखौँला भनेर चाहिँ मैले उहाँलाई निम्ता गरेँ र 7:30 बजे उहाँ लाइभमा प्रवेश गर्नुभयो। उहाँले त्यो दिनको लाइभमा यति सुन्दर प्रस्तुति दिनुभयो जो चाहिँ एउटा मान्छेलाई भावनात्मक रूपमा भकाउनु परेर आँसु झारेर रुँदै थिए भने अर्कोतर्फ यति हुँदा पनि उहाँ यति निडर र अथवा सक्षम रूपले चाहिँ आफूलाई केही नभए झैँ गरेर प्रस्तुत गर्नुभएको थियो। त्यो दुईटा सम्मिश्रणको बिचमा चाहिँ धेरै साथीहरूबाट चाहिँ हाम्रो साथ, हाम्रो सहयोग चाहिँ हामी दुर्गा क्षेत्रीलाई गरौँ भन्ने कुरा चाहिँ उहाँहरूबाट निकाल्नुभयो। र मैले त्यो दिनमा कुनै पनि घोषणा चाहिँ गरिनँ, किनभने यस्ता कुराहरू चाहिँ फुत्ता आउँछन्, हराउँछन् र भोलिपल्टको प्रतिक्रिया के आउँछ भनेर मैले भोलिपल्टलाई सम्म त्यो कुरालाई थाँती राखेँ र भोलिपल्ट बेलुका कार्यक्रमसम्म आउँदा अझ धेरै साथीहरूले चाहिँ त्यो कुराहरू उजागर गर्नुभयो। अनि मैले त्यसपछि ल ठिक छ, त्यसो भने उहाँको भिडियो म बनाएर पोस्ट गर्छु, म एउटा खाता नम्बर र भिडियो राखिदिन्छु, अनि त्यसपछि हामी फेरि जोड्यौँला भनेर मैले लाइभमा त्यो वचन गरेपछि मैले गएको शुक्रबार बेलुका 7 बजे उहाँको भिडियोलाई चाहिँ पोस्ट गरेर अनि म लाइभ बसेँ। त्यही हामी सुरुकै दिनमा हामीसँग 35-40 हजार त सुरुकै दिनमा उठ्यो। यो चाहिँ हामीले हिजो त लाइभ बस्न सकेनौँ। 4-5 दिनको अवस्थामा यति चाहिँ 1,53,700 रुपियाँ चाहिँ सङ्कलन भएछ। र यो रकमलाई मैले अघि पनि भने यो कसैले कसैलाई चिनेको अवस्थै होइन। पूर्ण रूपमा हामी टिकटकमा एउटा साथी हुने भन्ने एउटा फलो गरेपछि साथी हुन्छ, त्यो फलोको आधारमा यो लाइभमा यो जानकारी गरायौँ र लाइभमा प्रत्यक्ष रूपमा चाहिँ मैले दुईटा कुरालाई जोड दिएको थिएँ। तपाईँहरूले पैसा दिनुपर्छ भन्ने अनिवार्य छैन र यति दिनुपर्छ भन्ने छैन, यो हाम्रो सहयोग रकम हो। सहयोग रकममा तपाईँहरूलाई जसरी जति सक्नुहुन्छ, भिडियोमा मैले दुईटा खाता राख्दैछु, एउटा नेपाल बैङ्कको र एउटा चाहिँ इसिओ आइडी राख्दैछु। तपाईँलाई जुनमा सजिलो पर्छ त्यसमै तपाईँले आफूले सकेको रकम चाहिँ दान गर्नुहोस्। यो चाहिँ उहाँको स्वास्थ्यको लागि चाहिँ एउटा मलमपट्टि बनोस्, यसले सधैँलाई पुग्ने होइन, केही समयको लागि स्वास्थ्यको लागि चाहिँ हामी सबै साथीहरूको तर्फबाट चाहिँ एउटा सहयोग आह्वान गरौँ भन्ने त्यसरी चाहिँ हामीले आह्वान गरौँ। त्यही अनुसार साथीहरूबाट धेरैभन्दा धेरै साथीहरू देशबाट परदेशबाट, विशेष गरी मलेसियामा रहनुहुने धेरै नेपालीहरूबाट र नेपालबाट पनि हामीलाई पूर्व पश्चिम उत्तर दक्षिण जुनसुकै भेगबाट हामीलाई जुन एउटा सहयोग गरिदिनु भएको छ, जुन एउटा सहयोगी मनहरू हुनुहुन्छ, त्यो चाहिँ उहाँको अवस्था र हाम्रो कार्यक्रमको विश्वसनीयताको आधारमा हामीलाई त्यो रकम उपलब्ध गराइदिने सहयोगी मनहरूलाई चाहिँ म धेरै धेरै हार्दिक हार्दिक धन्यवाद र आभार व्यक्त गर्दछु।
विशेष गरी अहिले पछिल्लो सन्दर्भमा देशमा र समग्र विश्वमा मानवता हराउँदै गएको हामीले विभिन्न ठाउँहरूमा देख्न सक्छौँ। तर कहीँ कतै अझै पनि जति मानवता हराउँछ त्यति मानवता बढाउँछ, पलाउँछ भने चाहिँ आज श्रीराम ढुङ्गानाज्यूको उहाँको लगायत समूहले जुन सहयोग प्रदान गर्नुभएको छ समग्र दुर्गा क्षेत्रीज्यू, यस्तै गरी आफ्नै शारीरिक रूपमा अशक्त भएका यी शरीरका अङ्गहरूले साथ नदिए पनि मेरो मस्तिष्कले साथ दिन्छ भन्दै विभिन्न बहरका गजलहरू लेख्नुहुन्छ दुर्गा क्षेत्री र त्यसैको फलस्वरूप उहाँले आफ्नो एउटा पुस्तक पनि प्रकाशन गर्नुभएको छ, चट्टानका फुलहरू। अबको क्रममा भने हामी आदरणीय दुर्गा क्षेत्रीज्यूका केही गजलहरू सुन्नेछौँ। उहाँले लेख्नुभएका यी मिठा गजलहरू यहाँहरूलाई हामी अबको क्रममा सुनाउनेछौँ। एउटा मिठो गजल हाम्रा दर्शकहरूलाई।
धन्यवाद। यो गजलै त भन्दिनँ म, स्वतन्त्रमा लेख्दै मन भुलाउँदा लेखेको, धेरै साथीहरूले मन पराइदिनु भएको, जुन मेरो यथार्थमा 100% आधारित छ। यसलाई मैले भावना पनि भन्न सक्छु। यसलाई मैले यसरी वाचन गर्दैछु। कालको पर्खाइमा बाँच्नु कठिन रहेछ जिन्दगी, कालको पर्खाइमा बाँच्नु कठिन रहेछ जिन्दगी, पल पलको तडपाइमा बाँच्नु कठिन रहेछ जिन्दगी, कालको पर्खाइमा बाँच्नु कठिन रहेछ जिन्दगी, कालको पर्खाइमा बाँच्नु कठिन रहेछ जिन्दगी। जन्मपछि मृत्यु त शाश्वत सत्य छ दुनियाँको, जन्मपछि मृत्यु त शाश्वत सत्य छ दुनियाँको, यमराजलाई दिएको भरपाईमा बाँच्नु कठिन रहेछ जिन्दगी, पल पलमा पल पलको तडपाईमा बाँच्नु कठिन रहेछ जिन्दगी।
नुन र चुकको पीडा कस्तो हुन्छ गहिरो घाउलाई सोध। नुन र चुकको पीडा कस्तो हुन्छ गहिरो घाउलाई सोध। यो मुटुको चर्काइमा बाँच्नु कठिन रहेछ जिन्दगी, पल पलको तडपाइमा बाँच्नु कठिन रहेछ जिन्दगी। न त किलोमा जोखिन्छ न त लिटरमा नापिन्छ आँसु। न त किलोमा जोखिन्छ न त लिटरमा नापिन्छ आँसु। सधैँ आँसुको दर्काइमा बाँच्नु कठिन रहेछ जिन्दगी, पल पलको तडपाइमा बाँच्नु कठिन रहेछ जिन्दगी। यमराजलाई दिएको भरपाईमा बाँच्नु कठिन रहेछ जिन्दगी, कालको पर्खाइमा बाँच्नु कठिन रहेछ जिन्दगी। हेर्नुस् मलाई कालको पर्खाइमा बाँच्नु कठिन रहेछ जिन्दगी। धन्यवाद।
कालको पर्खाइमा बाँच्नु कठिन रहेछ जिन्दगी, तर होइन, जिन्दगी बाँच्नका लागि जेसुकै होस् आत्मबल हुनुपर्छ भन्ने एउटा नौलो उदाहरण हुनुहुन्छ आदरणीय दुर्गा क्षेत्रीज्यू। यमराजको भरपाईमा बाँच्नु कठिन रहेछ जिन्दगी भन्नुहुन्छ, तर आफू बाँच्दै हामीलाई यी मिठा रचनाहरू सुनाउनुहुन्छ। यति बेला हामी दुर्गा क्षेत्रीज्यूका यी गजलहरू, यी रचनाहरू हामीले सुन्यौँ। सधैँ यस्तै तपाईँका रचनाहरू, अझ मिठा रचनाहरू पस्कँदै जाउनुहोला। हाम्रो तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। र अन्त्यमा जाँदा जाँदै यति बेला तपाईँलाई सहयोग गर्नुहुने, टिकटक मार्फतबाट, लाइभ मार्फतबाट सहयोग गर्नुहुने आदरणीय श्रीराम ढुङ्गानाज्यूको समग्र समूहलाई आभार व्यक्त गर्दै म अन्त्यमा जाँदा जाँदै हाम्रा दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ यहाँ?
सर्वप्रथम त मेरो यथार्थ जसले देख्नुभयो अनि आफैले क्या मैले यो अभियान चलाउन सक्छु त? हो, तपाईँलाई खडा बनाएर हिँडाल्न विज्ञान नतमस्तक छ भने हामीले त खडा बनाउन सक्छौँ त भन्दैनौँ, तर चर्किरहेको घाउमा मलमपट्टि लगाउने हामीहरूले अभियान चलाउन सक्छौँ त भनेर अनुमति माग्नुभयो। हुन्छ नि त। मेरो प्रत्येक महिना यो देखिएको छ, युरिन ब्लाडर प्रत्येक महिना अपरेसन गर्नुपर्दछ। आजभन्दा 3 वर्षसम्म मैले अगाडिसम्म कसैले दिएको धेरै आग्रह स्वीकार पनि गरिनँ, सहयोग पठाउँछु भनेर धेरैले गर्नुभयो। मैले उहाँहरूले भन्दा पनि मैले इन्कार गरेकै हुँ। जब त्यसपछि मेरो किडनीमा पत्थर आयो, त्यसपछि युरिन ब्लाडर खराब हुन गयो, क्याथेटर पाइपहरू यसरी लगाइएको छ, यसले गर्दाखेरि गाह्रो भयो। त्यसपछि मैले साथीहरूले गर्नुभएको आग्रहलाई स्वीकार गरेँ र विशेष गरी श्रीराम सर र समग्र टिम जसले यो अभियान चलाएर आज मेरो द्वारसम्म टेकिदिनु भयो। यो चिसोको मौसममा पनि टाढाको बाटो मेरो द्वारमा टेकेर मेरो घर पवित्र बनाइदिनु भएको छ। हृदयदेखि हार्दिक आभार व्यक्त गर्दै लामो हुन्न भने म सबैभन्दा बढी सम्झिने, कहिल्यै पनि वर्णन गरेर नसकिने शब्द आमा। आमालाई थोरै मात्र म 3टा श्लोक मात्रै सुनाउँछु छन्दमा लेखिएको। आमाको ममता पवित्र देखियो भोकैमा मर्दा पनि, सन्तुष्टै भइने रहेछ जलले यो पेट भर्दा पनि। आमा नै भगवान हुन् भुवनकी संसार देखाउने, तिम्रै हात थियो नि झन् जतनले यी पाउ टेकाउने। आमाको महिमा पवित्र छ बुझे बुझ्दैछु मैले ढिला, आमाको गरिमा बुझेपछि यहाँ हुन्छन् परेला गिला। देख्दै लौ सपनामा मस्तसँगले छाती समाई सुते, आमा हेर्न कुनै कुनै समयमा निद्रा जगाई उठे। आशीर्वाद दियौ सधैँ अवयवी बन्दे त छोरा भनी, खिल्ली गर्नु महा ठुलो गलत हो बुझ्दैछु मैले पनि। आमाको दुधको ऋणी छु म यहाँ ओछ्यान समाई बुझे, आमाको ममता निहाल्न नसकी शैतान बन्नै पुगे। आमाको ममता निहाल्न नसकी शैतान बन्नै पुगे। धन्यवाद। यो शार्दुल विक्रीडित छन्दमा आमाको महिमा लामो थियो, मैले थोरै मात्र गरेँ। र समग्रमा भन्न चाहन्छु, मान्छेको जिन्दगीमा उतार चढाव आउँछ, कहिल्यै पनि हरेस नखानुहोला। सम्पूर्णलाई भन्न चाहन्छु, मलाई त चोट र पीडा सहने बानी परिसकेको छ। हजुरहरूको हरेक पल सुखमय रहोस् यही कामना गर्दछु। मान्छेको जिन्दगीमा उतार चढाव आउँछ, स्वीकार गर्नुहोला।
मलाई हेर्नुहोस्, म भन्छु मान्छेको जिन्दगी एक पटक मात्र पाउने हो। जस्तो सुकै सङ्घर्ष गरेर पनि जिउनुहोस्, एक पटक भए पनि बढी जिउनुहोस्, हिम्मत कहिले पनि नहार्नुहोस्। कहीँ दुःख र सुख उतार र चढाव हुँदैन भने के जिन्दगी, यस्तो पो जिन्दगी। म गर्व मान्दछु आफ्नो जिन्दगी देखेर, हरेस खाएको छैन, किनकि एक पटक पाउने जिन्दगीमा कसैले पनि श्रीमान श्रीमती, साथी सङ्गी, बाबा आमा, दाजुभाइमा विमति हुँदा नराम्रा निर्णय लिएर घटेका घटनाहरू यत्र तत्र सुनिन्छन्, देखिन्छन्। सम्पूर्णलाई आग्रह गर्छु, त्यस्तो निर्णय कहिले पनि नगर्नुहोला। यदि म अहिलेभन्दा करिब करिब 2 घन्टा अगाडि मेरो मृत्यु भएको भए तपाईँहरूसँग यसरी भलाकुसारी गर्ने यो सुनौलो अवसर कहाँ मिल्थ्यो र? किनकि यो सबै बाँच्नुको then हो। जस्तो सुकै सङ्घर्ष, जस्तो सुकै पीडा भए पनि बाँच्न सिक्नुहोस्, बाँच्नुहोस्। र मलाई हेर्नुहोस्, मलाई नै थाहा छ, म अब चाहेर पनि जिन्दगीमा 1 सेकेन्ड खडा हुन सक्दिनँ। उत्तानो सुत्यो भने दायाँ बायाँ फर्किन सक्दिनँ टाउको बाहेक। अहिले पनि 4 ठाउँमा बेल्ट बाँधेर राखिएको छ, तर पनि हरेस खाएको छैन भने अवश्य पनि तपाईँहरूले मबाट केही सिक्नुहुन्छ, आफूलाई कसरी पत्थर बनाउने भन्ने सिक्नुहुन्छ भन्ने विश्वास लिएको छु। मेरो चट्टान भित्रको फुल बहर गजल सङ्ग्रह हो। अवश्य पनि हजुरहरूले हेरिसक्नुभयो, यहाँ उपस्थित हुनेहरूले हजुरहरूको हातमा पनि ढिलो चाँडो आउला। र अब आउँदैछ चट्टान भित्रको फुल भाग 2, प्रतीक्षा गरिदिनु होला। त्यो गजल सङ्ग्रह पनि बहरबद्ध नै रहनेछ। सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
जीवनका यी उतार चढावहरूमा, जीवनले दिने चुनौतीहरूमा कसरी सामना गर्नुपर्छ भन्ने एउटा नौलो उदाहरण हुनुहुन्छ दुर्गा क्षेत्रीज्यू। हामीले भर्खरै आदरणीय दुर्गा क्षेत्रीज्यूका मुखारबिन्दुबाट मिठा रचनाहरू सुन्यौँ। यहाँहरूमाझ हामी यी यस्ता थुप्रै रचनाहरू लिएर, रचनात्मक कार्यक्रमहरू लिएर यहाँहरूमाझ उपस्थित हुनेछौँ। यतिन्जेलसम्मका लागि क्यामेरामा साथ दिनुहुने आदरणीय निर्मल एसपीज्यूलाई आभार व्यक्त गर्दै म राहुल देव सापकोटा बिदा हुन चाहन्छु। नमस्कार।